साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने भोलि माघको 22 गतेदेखि फेरि एउटा नयाँ कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ र आइपिओ कसको खुल्ने हो त? होटल फरेस्ट इन लिमिटेड हो। साथीहरू, यो होटल फरेस्ट इन लिमिटेडले भोलि माघको 22 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। अब यो आजको भिडियोमा चाहिँ यो होटल फरेस्ट इन लिमिटेडले भोलि माघको 22 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हुनाले यसले जम्मा कति किता सेयर निष्कासन गर्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो आइपिओ कतिजनालाई पर्छ, हामीले कति किता भर्ने, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने भोलि माघ 22 गतेदेखि यो होटल फरेस्ट इन लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले पहिलो चरणको निष्कासन गरेर त्यसको बाँडफाँड पनि गरिसकेको हुनाले अब भोलि माघको 22 गतेदेखि यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 2 अर्ब रुपैयाँ बराबरको 20% अर्थात् 40 करोड रुपैयाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा साधारण सेयरको 10% अर्थात् 4 लाख किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो भने 2 लाख किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको थियो। त्यसैगरी 80,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गर्ने काम सकिआइसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। मैले जानकारी गराइसकेँ, यो आइपिओ भोलि माघको 22 गतेदेखि खुल्नेछ। भर्ने समय माघको 26 गतेसम्म हुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ, यो माघको 22 गतेदेखि खुल्दैछ। हामीले 26 गतेसम्म यो आइपिओ भरिसक्नुपर्ने हुनेछ। यहाँनिर अब यो सर्वसाधारणको लागि कति किता खुल्दैछ त? सर्वसाधारणको लागि जम्मा 33,20,000 किता यसले सेयर निष्कासन गर्दैछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब यो कतिजनालाई पर्छ त? जम्मा 33,20,000 किता सेयर खुलाउँदैछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 3,32,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। अब त्यसो भए हामीले यो सेयर कति किता भर्ने त? यो होटल फरेस्ट इन लिमिटेडले चाहिँ जम्मा 33,20,000 किता सेयर निष्कासन गरेको छ। जम्मा 10 किताको दरले 3,32,000 जनालाई मात्रै पर्ने भएको हुनाले हामीले यसमा 10 किताको लागि आवेदन दिने। किन त अघिल्ला आइपिओहरूमा मागभन्दा धेरै नै आवेदन पर्ने गरेको छ र त्यसरी मागभन्दा बढी आवेदन पर्दा गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुने हुन्छ। अब यो आइपिओमा पनि मागभन्दा बढी नै आवेदन पर्ने निश्चित नै देखिन्छ। त्यसैले यो आइपिओ तपाईँहरूले 10 किता भर्न सक्नुहुन्छ। जम्मा 3,32,000 जनालाई 10 किताको दरले पर्ने भएको हुनाले धेरै किता भरिरहनु पर्दैन। धेरै किता भरेर आइपिओ पर्ने भन्ने हुँदैन। 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 3,32,000 जनालाई मात्रै पर्ने भएको हुनाले तपाईँले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र यो आइपिओ भोलि माघको 22 गतेदेखि खुल्दैछ। भर्ने समय माघको 26 गतेसम्म हुनेछ। अब कुरा गरौँ यसको नेटवर्थ र इपिएसको बारेमा। यो होटल फरेस्ट इन लिमिटेडको प्रति सेयर नेटवर्थको बारेमा जानकारी गराउनु पर्दा आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ 90.65 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस -16.86 रहेको छ। यो आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसारको विवरण हो यो। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर। यो होटल फरेस्ट इन लिमिटेडको सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 90 रुपैयाँ 65 पैसादेखि अधिकतम 271 रुपैयाँ 95 पैसासम्म यसको सुरुको ओपनिङ रेन्ज रहनेछ। र यस्तो किसिमबाट चाहिँ यो होटल फरेस्ट इन लिमिटेडले अब भोलिदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। अर्थात् भोलि माघको 22 गतेदेखि 26 गतेसम्म यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। मैले जानकारी गराइसकेँ, जम्मा 33,20,000 किता खुल्दैछ। यसको मूल्य चाहिँ 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ र यो आइपिओ चाहिँ जम्मा 10 किताको दरले 3,32,000 जनालाई मात्रै पर्ने भएको हुनाले तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो होटल फरेस्ट इन लिमिटेडले भोलि माघको 22 गतेदेखि 26 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हुनाले यो कम्पनीले जम्मा कति किता सेयर निष्कासन गर्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, हामीले कति किता भर्ने, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, साथै सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।